Welcome back to my channel साथीहरू। आज तपाईहरु समक्षमा 15 मार्च 2026 को दिन जुन आँधीहुरीले जुन क्षति गरेको छ मेरो गाउँघरको छेउछाउमा, त्यसको सानो ब्लग बनाएको छु। हजुरहरूले लाइक सब्स्क्राइब गरेर आइदिनुहोस् भन्दै आउनुहोस्, आज ब्लग सुरु गरौँ।
त्यस्तै होला है। ला हो देखिस्, मैले के भने त्यो केटीहरू अलमल्ल गएको है, मार्थ्यो नि। ला ला ला, के के ल्यायो?
कहाँको चिया त बोक्यो त्यो चाहिँ?
यहाँ बा बोजूको साइली फुपूको हो। त्यहाँनिर हेर है, धन्न छिटो भयो नि। बाप मायु बाप यसले त्यहाँबाट आयो हौ, उहाँबाट आयो, उहाँबाट आयो।
होइन, मेरै पो लग्यो क्या। बाबु उकाइछ भन्नु।
अब यो पनि उकार्ने रहेछ ऊ। बाफ्रे, यो चाहिँ खतरा। धन्न मुनि चाहिँ बलियो छ अहिले त है। यो चराहरूको पनि त बिजोग भयो। आमामा, आज त छप्पर कागहरू हेर न, माथि माथि पुऱ्याइदिएको। त्यहाँको सुत्त आएको नि त उयो उकायो नि है। मेरो त मौरीको डुँड चारवटा मौरीको डुँड भुइँभरि रहेछ। त्यहाँदेखि सबको यस्तो अवस्था। धन्न समयमा पक्का घर बनायौँ। तलको धाराबारीको कैँजलको रुख सकियो छ, ऊ रुख अब बुइ त्यहाँ भए त मर्छ है मान्छे है, मारेन मार्थ्यो नि है। यो हाम्रो घर। हुरी बतास चलेर एकदमै हाम्रो गाउँमा हाहाकार है। धन्न प्राय प्रायको घर बिल्डिङ छ अहिले त। यी सुरेनको चाहिँ गयो। पहिला चाहिँ यो भेल्सी भन्नेको यसो भ्यालु यति बेला त हो। घरमा आउँछ नि बाँस हाल्दा क्या हो भेल्सी, त्यो गौँथली भाटा भन्थेन, त्यस्तोको लागि हो। कहाँ कहाँ पुऱ्याइदिएन। हुरी बतासले। आमा यो च्यादर तल झरेको है, हेर टाउको भेटेको यसले। आमा यहाँ त हो होइन, रोज दिन्थ्यो होला खै अब।
होइन हौ।
हावा चलेर हामी डाँडा घरमा बसिरहेको छौँ अरे। सुरेनको घर यस्तो अवस्था बनाइदियो गर्दने भाइको। कहाँ बसाउला गुम्थौली हो नि पहिलाको जमाना भन्दा, कहाँ बसाउला गुम्थौली हो नि है। धन्न बिल्डिङ छ एकदमै। यहाँ आज चाहिँ अशान्ति भयो सबैलाई। हाम्रो त्यो कैँजल जस्तो रुखलाई त ढाले म जानु पऱ्यो त्यहाँ कैँजलको रुख हेर्नु। ए माथि छप्परै छैन। मान्छे मार्थ्यो यसले त है। मान्छे मार्थ्यो नि। भेटेको भए त मर्थ्यो। कत्रो आएको अहिले मौरीको टुँडहरू ढलेर।
किन करो दरकार त्यसो भाइ? हाँ? गुड मर्निङ सबजनालाई। आज चाहिँ फेरि हाम्रो यो हावाले हुरी आएर के भएको सबै भर्खर उठेको, मुख पनि धोएको छुइनँ होइन। मेरो मौरीको डुँडहरू पुरा झारिदियो बिचरा। तर धन्न बेलुका अब समय भएकोले गर्दा चाहिँ मौरीलाई माने त्यस्तो मौरी उड्न पाएन, टिप्दै फेरि राख्दै गरेँ। र अहिले फिलहाल चाहिँ अब अलिकति सेटल छ। अब धेरै जस्तो मौरी चाहिँ भाग्छ, जुन जुन डुँड लड्यो त्यो डुँड चाहिँ सेटल भएन भने भागिजान्छ, हप्ता दिनसम्म बस्छ अनि त्यहाँदेखि भाग्छ। अनि आज त एकदम सफा दिन भइरहेछ, धेरै काम बिगाऱ्यो। हाम्रो यो रुखहरू सबै ढालिदिएको छ, टाउकोदेखि लिएर यो सबै छप्परकोहरू भयो होइन। धेरैजनाको यो तलको यो कैँजलको रुख त झन् एकदमै टुप्प फेदमै पुऱ्याइदिएको छ। र एनिवे आज हामी आजको ब्लगमा चाहिँ हिजोको अब हावाहुरीले के के गरेको छ त्यसको अलिकति हामी तपाईँहरूसँग साझा गर्नेछौँ। सायद मलाई चाहिँ अब भ्युजभन्दा पनि इम्पोर्टेन्ट चाहिँ यो एउटा क्षण क्या, हामीलाई बिताएको क्षणको एउटा ब्लग रहन्छ, माने हिस्टोरिकल इन्फर्मेसन रहन्छ भन्ने लागेको। हिजो 15 तारिक मार्च 2026 है। र आउनुहोस् आजको बिहानको उयोमा चाहिँ थप हिजोको हावा सँगसँगै जोडेर बनाएको ब्लग हेर्नेछौँ। लाइक गर्नुहोला है, सब्सक्राइब गर्नुहोला। आज चाहिँ बिहान उज्यालो होइन बेबी, रातभरि टेन्सन भएको थियो कतिजना है। यी मेरो अर्को डुँड पनि यस्तो बनाइदियो, ताङ भुतुङ, त्यो पनि ढालिदिएको थियो, तर बेलुका पानी आउँदा चाहिँ बनायो। सुरेनको घर छप्परसँग हिजोकै बनाएको थियो। यो माथि माथिको रुखहरू पनि ढलेर पुरै। माइजू त राति घरमा बसेन, यी सबै माथिको, त्यही कारण घरमाथि चाहिँ रुखहरू राख्नु हुँदैन रहेछ क्या हो। सबै मौरीको डुँडहरू अवस्था यस्तो भएको थियो हिजो ढलेर बिचरा। मेरो निम्बु पनि भएछ, प्रायः जस्तो डुँडहरू लड्यो। यस्तो अवस्था छ। बिहान बिहानको भ्यू हाम्रो घरमा बन्दकोपी बन्दैछ। हिजो सनफ्लावर रोपेको। ए हाम्रो कटेरो कम, हाम्रो सुँगुरको खोर, मेरो के भन्छ यसलाई केरा फल्दैछ, केरा पनि लस्काइदिइरहेछ। आमा यहाँ सुँगुर त यस्तो भइरहेछ त, भित्र जा, भित्र जा। यसको त वाङ्गै भएछ, जा जा भित्र। मौरीको बिजोग भएको छ। हाम्रो मौरीको डुँडहरू पनि यस्तो बनाइदियो हावाले, कतिवटा ढाल्यो, कतिवटा फेरि गरे मिलाएँ। र अब फेरि ब्याक टु the Babylon काम गर्नु पर्यो है बेबे। यो झन् वाङभुङ पारिदिएको छ है। धन्न सुँगुर चाहिँ सुँदो बाहिरै निस्किन भित्र बसिरहेछ, डर लाग्यो होला त्यसलाई पनि है। रुद्राक्ष, हाम्रो रुद्राक्ष पनि ढल्ले झन्डै भाँचेको है बेबी। हो, हामी इन्सपेक्सनमा आएको। बाँसहरू बटाएर दिएको छ है, कटाङ र कुटुङ अब काम पुरा। चरा बिजोग भयो होला नि है यहाँ, चरा पो मरेको हुन्छ त्यस्तोमा त, भुइँमा हो घाँसमा झरिरहेको हुन्छ। ल यी तल घराम गुरुम, अब बाँस काट्ने दिन आएछ। छिटो छिटो। कहाँ यो रुद्राक्ष? यो त चिलाउने हौ, टुप्पोसँग भाँचेर तल ल्याइदिएछ हो। घाँस गाडी घर यता पनि हाम्रो यता चाहिँ त्यस्तो भएन रहेछ।
बाँसघारी बट्टार दिएछ, बेलुका आउँदा बट्टारेको थिएन। यो आइज त, आइज यहाँ आइज न, यो रुखै बनाट जस्तो यस्तो जरा उखाल्ने पावर भएको हावा थियो हिजो। हौ बेलुका यस्तो रुख ढाल्यो नि त। ऊ चरा सब बाँसहरू मठार दिएछ है। माथिको रुख कैँचल ठुलो रोडिङ भन्छ यसलाई। रोडिङ त पुच्छर खेतदेखि जरादेखि बेबे पाकपुक पार्दैछ नि है। ल छिटो छिटो ल जाउँ हामी, ल चिया खानुपर्छ। आम्बा हौ, बाँसको गति यस्तो भएछ। बारी यहाँ तर धन्न केही भएन रहेछ। माइजूको तल तल भाँचा छ, तल तलै के कस्तो भयो भनेर फेरि यतापट्टि पनि छ नि त बाटो रोक्यो भरि होइन। अन्त त्यो बारी पनि चेक गर्नु आएको, त्यस्तो के भएन रहेछ। मेरो बाइकको उयो चाहिँ उडाएर तल पुऱ्याइदिएछ, त्यो पनि ल्याइदिएँ। यता माइजूको चाहिँ बाँस चोट बिगार। यो चाहिँ मेरो बाँस अब काट्नुपर्ने अवस्था छ। विशेष त बाटो क्लिन गर्ने, रोड क्लिन्जिङ। खुर्पाले अब बाँस काट्नुपर्ने, बाटो खोल्नु। तर यहाँ कतादेखि थाल्नु भइरहेछ क्या, जग्गै छैन कहाँदेखि सकिए। हेर्नु बाँस टाङडुङ पार्नु पऱ्यो। त्यहाँनिर एक्लैले।